राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाही र रासोपाका सांसदहरू एकजुट हुँदै प्रधानमन्त्री विरुद्ध खनिए। देशमा सुशासन कायम नगरेको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा मागियो। दर्शकबिन, केही दिनदेखि प्रतिनिधि सभा बैठक तनावग्रस्त बनेको छ। विशेष गरी सत्ता पक्षले पछिल्लो समय प्रतिपक्षलाई पेलेरै जाने रणनीति बनाएपछि प्रतिपक्षीका सांसदहरू पनि एकजुट बनेर सरकारको विरुद्धमा आगो ओकलिरहेका छन्। विशेष गरी पछिल्लो समय सरकारले देखाएको रवैयालाई प्रतिपक्षीहरूले जनतामाझ उजागर गरिरहेका छन्। सकेसम्म प्रतिपक्षीहरूलाई कानुनले दिएको भन्दा पनि पेलेरै जाने र आफ्ना पक्षका सांसदहरूलाई अनुसन्धानको दायरामा पनि नल्याउने प्रवृत्तिलाई हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बुलन्द रूपमा उठाएका थिए। यसको केन्द्रमा परेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछानेमाथि मुद्दामाथि मुद्दा चलाएको र एउटै कसुरमा पनि विभिन्न जिल्लामा अलग अलग अभियोजनका साथ मुद्दा दर्ता गरेको विषय सदनमा प्रवेश गरेको थियो। सीआईबीले एकै ठाउँबाट अनुसन्धान गर्ने विषयलाई अनुसन्धानका नाममा 5 जिल्ला डुलाएर 84 दिनसम्म हिरासतमा राखिएको कुरा सदनमा उठेको थियो। रवि लामिछानेको विरुद्धमा मुद्दामाथि मुद्दा चलाएको सरकारले आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अनुसन्धानको दायरामा नलिएर आएपछि सांसदहरू आक्रोशित बनेका हुन्। केही दिन अगाडि ड्युटीमा खटिएका प्रहरीलाई मरणासन्न हुने गरी पिट्ने नेकपा एमालेका विद्यार्थी सङ्गठनका नेताहरूलाई उन्मुक्ति दिएको विषय पनि प्रतिनिधि सभामा प्रवेश गरेको थियो। प्रहरीलाई आशिका तामाङले who are you भनेको भरमा 21 दिनसम्म हिरासतमा राखिएको विषय पनि सदनमा उठेको थियो। ड्युटीमा रहेका प्रहरीलाई मरणासन्न हुने गरी पिट्ने अनेरा सोबिउका विद्यार्थीहरूलाई कानुनी दायरामा ल्याउन सांसदहरूले माग गरेका थिए। यसै विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सत्तापक्षका नेता तथा कार्यकर्ता र प्रधानमन्त्रीका लागि अलग अलग कानुन बनाउन भन्दै प्रधानमन्त्री विरुद्ध आगो ओकलेका थिए। प्रधानमन्त्री विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले यस्तो अभिव्यक्ति दिएका थिए, यो सुन्नुहोस्।
त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद।
रासोपा सांसद शिशिर खनालले पनि भने, प्रहरी कुट्ने विद्यार्थी नेतालाई कारबाही किन नगरेको? हिजो बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता शिशिर खनालले नेकपा एमालेका विद्यार्थी नेताबाट प्रहरी कुटिएको विषयलाई प्रतिनिधि सभाको बैठकमा उठाएका थिए। आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत पर्ने उक्त स्थानमा प्रहरी पिटिएपछि विद्यार्थीहरूले आफूलाई म्यासेज गरेको भन्दै म्यासेज नै प्रतिनिधि सभाको बैठकमा पढेर सुनाएका थिए। यो सुन्नुहोस्।
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईहरुलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
ड्युटीमा सिपाही कुट्ने अनेरास्ववियुका नेतालाई उन्मुक्ति शीर्षक दिएको समाचार सेयर गर्दै आशिका तामाङले लेखिन् भावुक स्ट्याटस। आशिका तामाङ भन्छिन्, प्रहरी कुट्नेहरू त छुटे रे त, मैले त 11 दिन हिरासत बसेपछि कृपया छोराछोरीको खातिर भए पनि मलाई छोडिदिनुस् भनेर रोई कराई गर्दा पनि छोडेनन्, किन होला त भन्दै उनले प्रश्न गरेकी छन्। रासोपा सांसद मनिष झाले भने, हाम्रो मात्र होइन सबै दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सबै राजनीतिक दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले बहुदलीय व्यवस्था ल्याउनुमा शीर्ष राजनीतिक दलका नेताहरूको योगदान रहे पनि त्यसको फाइदा उठाएर अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाएका थिए। हामी आज निर्दलीय व्यवस्थाबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर वर्षौंसम्म जेल बसेर बाहिर आउँदा एकैपटक दरबार कसरी बन्यो, व्यवसाय त कुनै पनि थिएन, सांसद झाले भने। जेल बसेर बाहिर आएको केही महिनामै नेताहरूको दरबार बन्न थाल्यो, यहाँ यसको छानबिन गर्नुपर्दछ भन्दै उनले प्रश्न उठाएका थिए। मनिष झाको माग यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।
तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ।